दर्शकबिन, विदेशबाट श्रीमान आए, घरमा श्रीमती छैन, अचम्म छ।
तर घरमा बसेर मैले मानसिक तनाव, मैले भौतिक तनाव, कुटपिट अब त्यसो गरेको पनि होइन। त्यो सामान्य त्यतिको सामान्य अब भनाइमा त अब भाग्छ भने के गर्नु कि अब म त्यसरी उसले भाग्नुलाई नि हिँड्नुलाई तयारी भएर कि मलाई त्यसरी न्यु खोजिराखेको, यसलाई यसरी तनाव दियो भने मलाई भन्छ अनि त्यही अनुसार म जान्छु कि भन्ने उसको थियो कि के थियो। अब प्रत्यक्ष भेटेपछि अब उसले सार्वजनिक अब मुनाले गर्नु पऱ्यो नि त।
आउनुहोस् एकैछिन, यो के रहेछ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। र यो भिडियो अब हेर्नुहोस् है अन्तिमसम्म, उहाँसँग प्रत्यक्ष कुराकानी गर्छु। र विदेशदेखि आउनुभयो तर श्रीमती छैन, कसरी भन्दाखेरि नमस्ते सर, हजुरको नाम?
नमस्ते, रञ्जन राई।
ए, के भएको तपाईँको?
मेरो अब श्रीमती घरमा छैन, म कतारमा थिएँ, अब घरमा छैन भनेको त्यसरी सुनेपछि म तत्काल घर आएँ। अब मेको 12 तारिक थाहा भयो अनि 13 तारिक बेलुका चाहिँ 1:30 बजेको फ्लाइटमा म तुरुन्त आएर काठमाडौँ ओर्लेर अनि त्यहाँबाट घर आएर यसरी चाहिँ नि खोजी गरिरहेको छु।
ए, अनि तपाईँको घर चाहिँ कहाँ हो?
घर मेरो भोजपुर साल्पासिली छ, 4 नम्बर वार्ड हो।
ए, तपाईँको श्रीमतीको नाम?
मुना राई।
मुना राई। अनि बच्चाहरू कति छ?
3टा।
बिहा त छैन?
बेदर्त छ।
अनि बच्चाले के भन्छ त?
बच्चाले भन्छ अब हामीलाई थाहै भएन, हामी त काममा गएको खेतला कता गएको थियौँ भन्छ। अब आउँदाखेरि मम्मी थिएन छैन अब भनेर त्यही बच्चाहरूले सुनाएर चाहिँ म आएको, खासमा चाहिँ नेपाल निस्केको हो।
नेपाल भर्खरै मात्रै निस्किनुभएको छ नेपाल। र तपाईँको जो चाहिँ हुनुहुन्छ अब भनौँ न ससुरालीले के भन्छ?
ससुराले भन्नुहुन्छ अब थाहै भएन, हामीलाई केही पनि भनेन, थाहै भएन कता गएको क्या हो, हामी अन्जान छौँ, हामीलाई भनेन पनि भनेर भन्छ। त्यही हो ससुरालीहरूले।
दर्शकबिन, एउटा कुखुराको चल्ला हराए पनि हामीले खोज्नुपर्छ र उहाँको त श्रीमती हराएको, ससुरालीले पनि बुझ्नुपर्ने कुरा हो यो चाहिँ खासमा चाहिँ। किन भन्दाखेरि आफ्नो छोरी हरायो भने प्रहरीकोमा निवेदन लाउनुपर्छ र मिडियामा आएर खोज्नुपर्छ होइन र? तर तपाईँले प्रहरीकोमा खोज्नु भएको छ कि छैन?
प्रहरीलाई हुलिया दिएको छ, अब हामीले हालेका छौँ भनेर भन्नुहुन्छ। अब प्रहरीहरूले पनि खोजी गरिरहेको छ भन्नुहुन्छ। त्यही हो।
तपाईँको ससुरालीहरूले चाहिँ छोरी खोजेको छ छैन?
अब उहाँहरूले पनि अब खासै अब खोज्नुपर्छ चाहिँ भन्नुहुन्छ। अब त्यसरी अब लागि पर्नुको भएको छ भन्नु न, अब पुलिसलाई दिइहालेको छ, पुलिसलाई दिनु भनेर अब हुलिया गरेछ, त्यही हुलिया गरेर त्यही आधारमा अब खोज्छ होला अब भनेर उहाँहरूले भनिरहनु भएको छ।
दर्शकबिन, तपाईँले बुझ्नुभयो मान्छे हराउँदाखेरिको तनाव। एउटा चाहिँ ती तीनवटा बच्चा होइन तपाईँको, ती तीनवटा बच्चा भएको एउटा श्रीमान विदेश जान्छ।
हजुर,
श्रीमान र श्रीमतीको परालको आगो झगडा त अनिवार्य हुन्छ, तर पनि त्यो झगडा भनेको आफूभित्र हुन्छ। तर एक्कासी यसरी सम्पर्कविहीन हुनु त एकदम नराम्रो कुरा हो। कतै अरूले फसायो कि, अरूले ललाइ फुकाइ गर्यो कि भन्ने उहाँको ठुलो शङ्का छ। र एक्कासी विदेशबाट नेपाल आएपछि आफ्नो श्रीमती नहुँदाखेरि।
मुना चाहिँ जहाँ भए पनि मसँग सम्पर्कमा आउनु, अब के भएको कसो भएको समाजले बुवा मम्मी भाइ बहिनीहरू सबै प्रशासनलाई सुनाउनुपर्छ। मबाट गल्ती भएको म सजाय भोग्नु तयारी। अब मुनाले अब के गरेको छ, के सोचेको छ, कस्तो अवस्थामा छ, त्यही मसँग तुरुन्त सम्पर्कमा आउनु भन्ने मेरो त्यही हो मुनालाई अनुरोध।
तपाईँको नाम चाहिँ के अरे?
मेरो नाम रञ्जन राई हो। मुना त्यही हो, सम्पर्कमा मसँग आएर
मुना राईसँगको चाहिँ तपाईँको कति टाढो टाढो माइती?
हामी नजिकै छौँ।
नजिकै हुँदाखेरि अनि ससुराले भन्नुपर्ने हो नि त,
खोइ अब हामीलाई थाहा भएन भनेर भन्नुहुन्छ। अब त्यो गोठाला बसिरहने कुरो पनि भएन। अब कहिले अब त्यस्तो छक्काउने मान्छेले छक्कायो होला नि। अब मेरो अब आफन्तहरूलाई, अब भाइ बहिनीहरूलाई, बुवा मम्मीलाई म दोष दिन्न। अब त्यो उसले कस्तो मती गरेर आएर त्यसरी गरे हो, अब दोष चाहिँ म दिन्न मेरो ससुरालीलाई पनि। अब उसले अब
कि तपाईँले पैसा पठाउनु भएन कि
पैसा त मैले पठायो 2 वर्षको ब्यालेन्स सबै, अनि उसलाई मैले यति ब्यालेन्स गरेँ, यति राखेको छु, यति चलाएँ भन्दै भनिराखेको, अनि मैले सबै दिइरहेको थिएँ। त्यही त अब मुना चाहिँ मसँग कन्ट्याक्टमा आएर समाजको छेउमा मिडियामा अब भन्नु पऱ्यो कि के के गल्ती भएको थियो, कसरी हो भन्ने कुरो हो मेरो। मुनाले चाहिँ आएर सम्पर्क गर्नु पऱ्यो, मलाई गुनासो छ संसार।
तपाईँले चाहिँ हप्काउनु भयो कि?
मैले अब त्यही हो, अब फोनमा जहिले त्यसरी झगडा गर्ने, कुन त अब त्यस्तै मोड थियो कि किन जहिले झगडा गर्ने, अब कुनै बेला राम्रै पनि हुने। अनि म त भने अब रिसको आवेशमा त्यस्तै भइरहेको छ भन्ने मेरो मसँग थियो। उसले अब त्यो गहिरो तरिकाले नै उसले सोचेर त्यस्तो गरेको थिएछ भन्ने कुरो चाहिँ अब अहिले बुझियो। अब भन त त्यो भइहाल्छ नि, कस्तो झगडा हुँदैन त। म फेरि विदेशको ठाउँमा यहाँ मैले विदेशबाट त्यो फोनमा उसले भनेको कुरो मैले जवाफ पो फर्काइदिएँ होला त, तर घरमा बसेर मैले मानसिक तनाव, मैले भौतिक तनाव, कुटपिट अब त्यसो गरेको पनि होइन। त्यो सामान्य त्यतिको सामान्य अब भनाइमा त अब भाग्छ भने के गर्नु कि अब म त्यसरी उसले भाग्नुलाई नि हिँड्नुलाई तयारी भएर कि मलाई त्यसरी न्यु खोजिराखेको, यसलाई यसरी तनाव दियो भने मलाई भन्छ अनि त्यही अनुसार म जान्छु कि भन्ने उसको थियो कि के थियो। अब प्रत्यक्ष भेटेपछि अब उसले सार्वजनिक अब मुनाले गर्नु पऱ्यो नि त, बुवा मम्मी भाइ बहिनी मिडिया अब प्रशासनलाई समाजलाई, त्यो मेरो भनाइ। मसँग सम्पर्क छिटो गर्नु पऱ्यो, के हो कसो हो त्यो सबै सुनाउनु पऱ्यो। मेरो गल्ती रहेछ भने
तपाईँ विदेश के को लागि जानुभएको थियो?
म त कमाउनु हो पैसा, आफ्नै फ्यामिलीको लागि, अब सुखको लागि गएको हो नि खास त। अब खै धेरै सुख भरे के भयो, अब पैसा
कति कति थियो तपाईँको स्यालेरी?
स्यालेरी मेरो त्यही हो, उहाँको 1300 1350 1400 त्यही हो मेरो।
नेपालको कति हुन्थ्यो?
नेपालको त्यही 40-50 हजार हुन्थ्यो। अब त्यसमा मैले नि खर्च राख्नै पऱ्यो अनि घरमा पठाउनै पऱ्यो। त्यो नेपाली 50,000 अब आधा पैसा पठाउनु पऱ्यो, आधा आफूले खर्च अब राख्नै पऱ्यो, त्यस्तै हो।
तपाईँको नि गल्ती छ कि
अब त्यो त गल्ती त मुना निस्केर त्यो सबै कहानी भन्ने सकियो। अब पैसा ब्याङ्कमा यति राखेँ, यति चलाइरहेको छु, यति गरेँ भनेर अब त्यो भनिरहेकै थियो।
किन त्यस्तो सम्बन्ध नराम्रो त थिएन होला, किन
त्यही हो। के खै मलाई त थाहा भएन। अब त्यसरी त्यही हो, खाएको बेला चाहिँ अब फोन गरेको गरेकै, अनि त्यहाँबाट नखाएको बेला चाहिँ अब राम्रै भन्थ्यो। अब उहाँ यहाँ श्रीमतीले मैले त कहाँ खाने, कतारमा कसरी खानु, त्यो खाएको बेला चाहिँ मलाई रुई कराई उफ्री पाफ्री गर्थ्यो।
खाएको बेला तपाईँले खाएको बेला
अब मलाई त अब कहाँ त्यहाँ कतारमा खाने कुरै भएन, म कहाँ खान्थेँ त। अब उसले चाहिँ खाएको बेला चाहिँ फोन गर्ने, नखाएको बेला चाहिँ राम्रो नराम्रो भन्ने हुन्थ्यो। अब त्यो के हो, कसले फसाएको हो कि के गरेको कि त्यो थाहा भएन। अब मुनाले ससुरालीले त के भन्नुहुन्छ र, अब पुलिसलाई हुलिया दिएको छ, खोजिदिन्छ होला, खोज्नुपर्छ भन्नुहुन्छ, त्यही हो नि।
तपाईँको ससुराले के भन्दैछ त? मिडियाको कुरा
मिडियाको कुरा, अब मिडियाको कुरोमा त अब उहाँहरूले अब पुलिसले खोजिदेला, अब बिस्तारै मिडिया हाल्नुपर्छ, मिडियालाई अहिले नहालिहाल्नु भन्ने कुरा गर्नुहुन्थ्यो।
तपाईँ आउनुभयो मिडियामा,
अब पैसा चाहिँ नपठाएर पठाएर नपठाएकोले त्यसरी चाहिँ होइन। अब उस प्रत्यक्ष भेट भएपछि सबै सुनाउँछ उसले, त्यसपछि
अनि मिडियामा चाहिँ खोजी गर्दा के हुन्छ तपाईँको ससुरालीले? आखिर यो त मैले अघि भने चल्ला चाहिँ आफ्नो घरको चाहिँ हरायो भने खोज्नुपर्छ,
होइन अब पुलिसले खोजिदिन्छ होला, अब अहिले नआत्तिहाल्यौँ भन्नुहुन्छ त्यही।
मान्छे खोज्नु पाइन्छ। त्यस कारणले तपाईँको श्रीमतीको फोटो राखेर खोज्नु होला होइन त?
हजुर त्यो त अनुमति छ।
अनुमति छ नि? तपाईँको बिहा त छ?
मुना तुरन्त बिहे दर्ता चाहिँ बोकेको छैन, त्यो परिचय राष्ट्रिय परिचय पत्रको लागि त्यो बनाएको छ, त्यो छ यहाँ साथमै छ।
छ।
अनि त्यो
ए होइन, छोराछोरी भएपछि बिहा त छ र हो।
बिहे दर्ता तिनवटा
तिनवटा बच्चा छ अरे। अनि उहाँ कसको लागि गयो त विदेश? के अर्कै कान्छी बुढी बिहे गरेर बस्नुभएको छ हौ?
होइन। त्यस्तो भयो भने त्यो सार्वजनिक उसलाई थाहा छ त, भनिहाल्छ त। कसरी मैले बिहे गर्छ, म पागल हो र? मैले बिहे गरेँ भने मैले किन खोजी गर्थेँ यसरी? अब मुना मसँग सम्पर्क गरेर अब सार्वजनिक गर्नु पर्यो, गल्ती के हो, पैसा कति के थियो, अब के गर्यो, कसको ऋण चलाउँदै मैले पैसा नपठाएको कसको चलाएको थियो, ब्याङ्कमा पैसा पनि छ भनेको, त्यो पैसा के गर्यो त्यो सार्वजनिक गर्नु पर्यो नि त।
तपाईँले विदेशबाट सबै श्रीमतीको नाममा पैसा पठाउनु, कति पठाउनु भयो त
मैले सबै पठाएको। त्यो अनुमानित अब 2 वर्ष कमाइ त्यो 10-12 लाख होला, अब त्यसमा खर्च पनि भयो होला, गऱ्यो होला।
बच्चाहरूको लागि?
त्यो त उसले देखाउनु पर्यो नि त, यति यति खर्च भयो यति यति भनेर
त्यो त बच्चाले पनि खुवाउनु पऱ्यो नि त, तिनवटा बच्चा।
भन्नु पर्यो नि त, त्यो सार्वजनिक गर्नु पर्यो नि त होइन। मलाई मात्रै दबाब दिएर त भएन। त्यो भएको पैसा चाहिँ यति छ उति छ भनिराखेको, त्यो चाहिँ कहाँ कहाँ लगाइयो त भन्ने कुरो हो। यहाँ सार्वजनिक गर्नु पर्यो नि त।
तपाईँको बुवा मम्मी छ कि छैन?
बबी हुनुहुन्छ, हामी भनेको अलग अलग हो।
कति वर्षमा आउनुभयो विदेश कतारबाट?
म 29 महिनामा
29 महिनामा आउनुभयो। सपना बोकेर आउनुभएको थियो होला?
सपना त्यही आफ्नो फ्यामिलीको लागि, फ्यामिलीलाई खुसी राख्ने, त्यही त्यसको लागि अब मैले त्यही भएर पनि मैले उसको नाममा पैसा पठाउँथेँ। त्यही हो।
के सपना बुनेर जानुभएको थियो?
आफ्नो फ्यामिलीलाई अब पढाउनु पऱ्यो, राम्रो स्कुल, राम्रो कपडा, राम्रो खाना लाउनु थियो, अरू त के र। त्यो सम्पत्ति जोड्ने भनेको भिन्दै अब भाग्यमा छ भने जोडिन्थ्यो पनि होला धेरै। अब यसरी उसले चाहिँ लथालिङ्ग पारेर गएपछि कसरी सम्पत्ति जोड्ने कुरा नि हो त। मैले उसको
बा रिसाएर एकछिन जानुभएको हो कि
अब एकछिन गएको हो, कसो हो, सम्पर्क त गर्नुपर्छ नि त। अब सम्पर्कमा आउनु पऱ्यो नि त, आएर सबै कुरो भन्नु पऱ्यो, पीडा के थियो के दिएँ। अब मैले फोनमा त्यतिकै बाजो कसको हुँदैन, सबैको हुन्छ त बाजो, कसको चाहिँ हुँदैन।
र किचकिच गर्नुहुन्थ्यो कि?
तर कसरी किचकिच गर्नु, मैले कसरी किचकिच गर्नु? उसले त्यही हो फोनमा भनेको कुरा अब जवाफ त फर्काउनु पऱ्यो होला नि त, कि एकहोर उसकै मात्रै कुरो सुनिरहनु कि मेरै मात्रै उसले सुनिराख्ने, त्यतिको भन्न भने त भइहाल्छ नि। अब कहाँ किचकिच गर्ने, मैले किचकिच गर्ने। अब उसले अब फोन गर्ने राम्रै तरिकाले, अब लास्टमा त्यस्तै त्यस्तै भएर चाहिँ अब उसको विचार आएर किन अब जहिले लफडै मात्रै गर्नु खोज्ने, मलाई पनि परदेशको ठाउँमा तनाव हुन्थ्यो। मैले त्यही हो
कति हो तपाईँको नम्बर अहिलेको नेपाल, अहिले भर्खरै आउनुभएको नेपालको नम्बर थाहा छ?
थाहा, मलाई हेर्नुपर्छ हौ, मलाई थाहै छैन। चेक गर्ने कति हो।
ल होइन ठिकै छ, तपाईँको नम्बर म लगाइदिउँ ल। यो पीडितको नम्बर पनि, पीडितको नम्बर भनेर म लगाइदिउँ ल, होइन मेरो नम्बर नउठे। यदि बहिनी तपाईँले गल्ती गर्नुभएको छैन र गल्ती भएको छ भने पनि तपाईँले हामीले सम्पर्क गर्नु पर्यो, किनभने एउटा रिजन त दिनु पर्यो नि त होइन। 3वटा बच्चा छ, बच्चा कसको साथमा छ अहिले, कहाँ छ,
बच्चा अहिले अब घरमै पनि छ, घरमै बस्छ। अब मामालाई पनि आफ्नै घरमाथि अब गाउँमा पनि छ, तल अब गोथे बजारमा पनि छ, अब यताउता बसिरहेको छ, जता पनि उनीहरूलाई मन जता लाग्छ त्यतै बस्छ।
के हुन्छ बच्चाहरूले चाहिँ?
बच्चाहरू के भन्छ र, अब मम्मी कता गएको, अब आएन, अब पल्लो घर वल्लो घर आयो होला, अब गयो होला, आउँछ होला भन्यो हामीले। त्यहाँ त्यत्रो साह्रो अब बच्चाहरू पनि ट्यालेन्ट भइदिएन नि त, नभए त अब सुरुमै थाहा भइहाल्थ्यो। त्यस्तै हो, बच्चाहरूले त के दोष दिनु र।
होइन बच्चा छ नि त, मसिनो छ नि त बच्चाहरू, उनीहरूलाई के थाहा छ,
त्यही हो, त्यही के अब त्यस्तो।
बच्चाहरूले के थाहा बिचरालाई अब बुवा विदेशमा के को लागि गयो,
अनि किन मलाई भनेनौ भन्दाखेरि अब तपाईँ कराउनुहुन्छ होला भनेको, त्यसरी त्यस्तो बच्चाहरूले अब त्यही भएर अब त्यही हो।
बच्चा टर्चर गर्नु हुँदैन।
बच्चालाई त म टर्चर मैले कसैले भने त मेरो अब यो मिडियाको तर्फबाटै भन्छु कि मेरो बच्चालाई त्यो टर्चर दिने होइन, के फाइदै छैन, किन टर्चर दिने त्यो। त्यही हो, मैले त अब सोधिरहेको थिएँ, सोद्धाखेरि अब मामालाई गएर जानुभएको छ, वल्लो घर पल्लो घर फलाना ठाउँ गएको छ भन्थ्यो बच्चाहरूले। अब लास्टमा मैले किन भनेन भन्दाखेरि अब तपाईँ कराउनुहुन्छ होला भनेर हो पनि। अब म त्यति छिटो भनिदिएको भए गाउँकोले त पनि खोजिन्थ्यो होला, खोजिदिन्थ्यो होला।
तपाईँको विचारमा अब हुन त आफ्नो श्रीमती हो, खोज्नु पाउँछ होइन। अब तपाईँको श्रीमती विदेशदेखि घर आउँदाखेरि नहुँदाखेरिको मनमा कस्तो खड्किरह्यो
मनमा त्यही हो नि, अब आफ्नो मान्छेले धोका दिएपछि अब सपना बुनेर गएको अब सबै लथालिङ्ग पारेर हिँड्यो नि, त्यही अरू के मनमा त अब खुसी सबै राख्नुको लागि उसलाई मैले त्यत्तिको पैसा पठाएकै हो। अब त्यो सार्वजनिक भएपछि भन्नु पऱ्यो नि त, मिडियालाई भन्नु पऱ्यो यसै गरेको थियो उसै गरेको थियो भनेर। त्यही भएर चाहिँ मसँग सम्पर्क गरेर मुनाले सबै अब भन्नु पऱ्यो मलाई, समाजलाई, प्रशासनलाई, बुवा मम्मीलाई, तेरो भेनाले तेरो अब भाइले भाइहरूलाई सुनाउनु पऱ्यो, तेरो भेनाले तेरो ज्वाइँले मलाई यसो गर्यो उसै गर्यो भनेर भन्नु पऱ्यो नि त। त्यसको गल्ती म सजाय भागीदारी छु त, म भोग्नु तयारी छु। सम्पर्कमा चाहिँ आउनु पऱ्यो मसँग मुना, त्यही हो।
भनेपछि तपाईँको गल्ती पनि होला भन्ने खालको कुनै
मेरो गल्ती त अब के, त्यही त सार्वजनिक भएर गर्दा भइहाल्यो त। अब मैले त गरेको छुइनँ पनि भन्दिनँ, गरेको छु पनि भन्दिनँ, के के भनेको त उसले सार्वजनिक गर्नु पऱ्यो नि त। अब मैले मात्रै भन्दाखेरि बा चाहिँ मैले ढाँटिरहेको छु अरे भन्नु पऱ्यो नि त, त्यहाँ मुनाले भन्नु पऱ्यो नि त होइन। मेरो के गल्ती? मैले विदेशबाट पैसा पठाउनु भन्दा अरू के गर्नु? मन्थली सेलेरी पठाएकै हो
धेरै गाह्रो छ।
त। उसको अब चाहिँ नि त्यस्तो मन थिएछ र झगडै मात्रै गरेर खोज्नु, जहिले झगडै मात्रै गर्नु खोज्ने त्यस्तो मन थिएछ र अब यसलाई यसो भनिराख्यो भने मलाई भन्छ, त्यही भएर हिँडौँला भनेको थिएँ कि क्या हो, जहिले झगडै मात्रै गर्ने। मैले त अब कहाँ छ हेलो भाइ जहिले मैले गरिरहेको थिएँ। त्यहाँबाट त्यस्तै नै अब उसलाई हिँड्नु मन भएर त अनि जहिले झगडा गर्ने, दबाब दिएपछि भनेपछि दबाब दिएपछि अब मलाई हिँड भन्छ, म त्यसपछि हिँड्छु भन्ने त्यो तरिकाले भन्थेछ भन्ने कुरो चाहिँ अहिले बुझियो।
तपाईँको
झगडा गर्ने रिजन चाहिँ त्यही।
लभ परेर बिहे गरेको कि मागी?
हाम्रो माघी होइन, लभ परेको हो। अब धेरै वर्ष अब गाउँमै हाम्रो अब मन मिलेरै बिहे गरेको हो। त्यस्तै
कति वर्ष भयो?
हाम्रो बिहे गरेको त्यही 16-17 वर्ष हो।
17 वर्षमा किन यत्रो दरार आयो त?
त्यही हो, अब उसलाई छोड्नै मन थियो भने अब म कतारमा थिएँ, ऊ घरमा थियो, उसले चाहिने अरूसँग बिहे गर्नु पनि पाउँथ्यो। अब अहिले चाहिँ मेरो सबै अधिकार, अब बिहे दर्ता छ, छोराछोरी त्यत्रो छ, सबै मिलेर गरी खाँदा हुन्थ्यो। आखिर उसले बिहे नै गर्नु थियो भने आखिर मदेखि अलगै हुनु थियो भने म ऊ कतार ए कुवेत थियो, कुवेत भएर म घरमा थिएँ। अहिले मैले पनि अरू बिहे गर्थेँ होला, नभए अब हाम्रो मन मिलेर बिहे गरेको, लास्टमा किन यसरी चाहिने त्यो गर्ने त, जाने भए पहिल्यै गएको भए हुन्थ्यो। म कतार थिएँ, ऊ घरमा थियो।
अहिले बुढेसकाल पनि
बुढेसकालमा अब कोही के के मती आएको, अब त्यो भगवान् जानुन् कसैले।
होइन, अब तपाईँ पनि त बुढेसकाल हुनुभयो नि त,
त्यही त म पनि त भनेको अब दुईजनाको उमेर झन्डै त्यही हो, 3-4 वर्षको फरक हो।
तर उहाँ त जानु त भएको छैन अरूसित,
त्यही त अब कहाँ गएको हो, सार्वजनिक हुनु पर्यो। अब सुख गर्दैछ कि दुःखले छ कि के छ, अब त्यो अब त्यही हो।
बाबाहरूले फसाएको,
मुना अब मसँग सम्पर्कमा आएर त्यही त अब कसले के भएको छ त्यो भगवान् जानुन्।
बाबाहरूले फसाएको। दर्शकहरू तपाईँले सोचिराख्नु भयो होला र उहाँको माइतीहरूले हेरिराख्नु भएको छ यो भिडियो भने आफ्नो बहिनीलाई भन्नुहोला र मलाई नै फोन गर्नुहोला। किनभने एउटा पीडा भनेको सबैले हुन्छ, एउटा चाहिँ बाघले खाने बाघले अरूलाई पनि खान्छ होइन। मान्छे हो, एकचोटि मर्नुपर्छ, सत्य बोल्नुपर्छ होइन। अब भर्खरै विदेशबाट आउनुभएको छ, उहाँको पीडा पोख्नुभयो, यसमा लाइक कमेन्ट सेयर गर्नुहोला तपाईँहरूले।
त्यही हो।
मुनासम्म यो भिडियो पुऱ्याउनु होला, किनभने सम्पर्कविहीन छ। अब उहाँलाई प्रशासनले पनि सहयोग त गरेको रहेछ, तर पनि खै त अब नभेटिसकेपछि उहाँ छुट्टीमा आउनुभएको छ, यसमा निकै उहाँ पीडामा हुनुहुन्छ। अब मान्छे तपाईँ लु हेर्नुहोस् है, हेलो तपाईँ विदेश जाने साथीभाइहरू, तपाईँलाई म एउटा कुरा गर्छु, तपाईँ विदेश गएपछि नेपाल आउँदाखेरि तपाईँले कति हर्ष लाग्छ आफ्नो बुढी भेट्नको लागि होइन र? तपाईँको आफ्नो बुढीको भेट्नको लागि आतुर आतुर काठमाडौँ झर्ने बित्तिकै कुन चाहिँ बस चढेर जाउँ कि कुन चाहिँ प्लेन लिएर जाउँ कि भनेर, तर आतुर हुन्छ मेरो बुढी मेरो छोराछोरी भनेर। तर भाग्यवश केवल उहाँको श्रीमती भेट्न आउँदाखेरि नेपालमा घरमा नभएपछिको पीडा त उहाँलाई थाहा छ, तर त्योभन्दा पहिला सङ्केत त थियो अरे, तर पनि अहिले कस्तो उहाँको चाहिँ आएपछि पनि अब उहाँको श्रीमतीसँग नभेटिसकेपछि यस्तो उहाँ अप्ठ्यारो पर्नुभयो। बच्चाहरू मसिनै छन्।